प्रधानमन्त्री बालेन शाहले सबै दलका प्रदेश वाइज सबै दलका नेताहरूलाई सिंहदरबारमा भेट्न बोलाए। भेट्न एकजना चर्चित व्यक्ति गएनन्, हर्क साम्पाङ। र उनी भनेका छन् संसद बोलाउन हामीले बाध्य गराइयो, हामी सफल भइयो। किनभने प्रधानमन्त्रीलाई फेस गर्ने संसदमा हो, संसदलाई हो प्रधानमन्त्रीले फेस गर्ने, कोठे बैठकमा हामी आएर बस्नु पर्दैन भन्ने खालको भान उनको छ। संसद बैठक बस्दैछ, संसद कस्तो होला त्यहाँबाट जाउँ।
यसपालिको संसद तपाईहरुले कल्पना नगरेको हुन्छ, तपाईहरुले कल्पना नगरेको हुन्छ। मैले पनि यी भाइहरूसँग यति हुनर छ जस्तो लागेको थिएन। त्यसको एउटै कारण हो, यिनीहरू नपढेको होइन, नबुझेको होइन। कारण एउटै के हो भने यिनीहरूसँग राजनीतिक संस्कार थिएन, अझ पनि छैन अघि। तर राजनीतिक संस्कार भन्दा पनि एउटा भिजन, एउटा डेडिकेसन, एउटा हिम्मत र एउटा सबैलाई साथ लिएर हिँड्ने जुन टेन्डेन्सी हो, जुन चाहिँ मान्छेको चाहिँ एउटा सोच हो, त्यो चाहिँ यी भाइहरूसँग रहेछन्। र 21औं सदीमा पोलिटिक्स भन्दा पनि सर्भाइभलको कुरा रहेछ र नयाँ युगमा पस्नको लागि जुन हुनर चाहिन्थ्यो, जुन यिनीहरूसँग चाहिँ ट्याक्टिक्स चाहिन्थ्यो, जुन ज्ञान चाहिन्थ्यो, त्यो चाहिँ यी भाइहरूसँग रहेछ है। यो चाहिँ अहिलेको युगको चाहिँ नयाँ सिस्टम रहेछ र नयाँ सिस्टम चाहिँ हामी 21औं सदीमा हामी पस्न पाएको थिएन। हामीलाई 21औं सदीमा पस्नको लागि यी पुराना सोच भएका बुढाखाडा र पुरानो जुन तरिका हो त्यसले चाहिँ हामी 21औं सदीमा जान सक्ने थिएनौँ। त्यसैले पनि हाम्रो विकास चाहिँ रोकिएको हो। भारतमा पनि त्यस्तै थियो। भारतमा मोदी आए, उनले अहिले नयाँ सोच 21औं सोचमा भारतलाई लगे। तर उनीसँग पार्टी थियो, एउटा सङ्गठन थियो, त्यत्रो विशाल देश थियो, त्यहाँ त्यो चिज आफ्नो कुरा गाउँ गाउँ व्यक्ति व्यक्तिमा पुर्याउनको लागि उनीहरूलाई एउटा सङ्गठन चाहिन्थ्यो। तर यसपालि सङ्गठन भन्ने चिज चाहिँ कस्तो भयो भन्नुहुन्छ भने स्वतन्त्र पार्टी एउटा लौरो मात्रै भयो। लौरो टेकिसकेपछि बस्दाखेरि लौरो त चाहिँदैन नि त है। यो अहिलेको सरकार अब आरामले बसेको छ, यसले काम गर्छ, म चाहिँ विश्वस्त छु।
भनेपछि तपाईँले घुमाउरो रूपमा भए पनि बालेन शाहलाई तिमीलाई स्वागत छ भनेर भन्नुभयो।
मैले 21औं सदीलाई स्वागत गरेको। म जहिले पनि भाइहरू त मसँग कति वर्षौँदेखि काम मलाई इन्टरभ्यू लिइराख्नु भएको छ। म जहिले पनि युवाले नै यो देश चलाउनुपर्छ, युवाकै जुग हो, हाम्रो जुग गइसक्यो भनेर कराउने मान्छे म नै हो
हो नै।
अघि। त्यसकारण मैले त चाहेको चिज आएको छ। यी भाइ बिनाहरूसँग यो तपाईँहरूको सरकार हो, बालेनको सरकार होइन। यी तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ। हामीहरू के भन्थ्यौँ भनेदेखि पहिले यो गिर्जा सरकार भन्थ्यौँ, यो ओली सरकार भन्थ्यौँ, यो
कार्ड भर्नु भएछ कि यो ज्याकेट लाएकोवाला डिलिट गरिदियो हुन्छ? ज्याकेट लाएकोवाला यो डिलिट गरिदिउँ कि राखिदिउँ?
कुनै पनि गर्नु फुल भयो र कसरी फुल भयो? तिनटैमा फुल हुन्छ,
कार्ड त यहाँ एउटा छ नि त,
त्यो 65 उसको छ नि त,
त्यही त यो फुल भयो। निलो टी सर्ट लगाएको डिलिट गर्न मिल्छ?
कसरी
Half T shirt.
Half T shirt त्यो त आज बिहानको, त्यसपछिको हेर्नुहोस् त, त्यसपछिको ऊ लगाएको छ, के अरे ज्याकेट लगाएको छ, त्यसपछिको,
त्यसपछिको त यही त भयो।
अनि तिनटैमा सिद्धियो त।
कसरी भरियो त? कसरी चाहिँ भरियो त?
कसरी भयो त हेर्नुहोस् त, 32को हो कि 64को हो हेर्नुहोस् त। मेरो दुईवटा 64को छ, एउटा 32को छ,
32को होला कि जहाँ यहाँ 32,
तिनटैमा त सिद्धिनु नपर्ने हो।
यहाँ 16को कार्ड छ,
ए यो उसले बदमासी गरिदियो,
अर्को कार्ड छैन यहाँ।
भइगयो, ल छोड्नुहोस्, तपाईँकोमा गर्नुहोस् होला।
16को कार्टुन त्यही त म छक्क पर्छु दुईटामा।
त्यसो यसो गरिदिनु, अब यो एडिट गरेर उ गरेर मेलमा पठाइदिनु उसलाई, गोकर्णलाई है।
ल ल,
ल भइगयो। म केमा थिएँ भन्नुहोस् त, एकपल्ट सुनाउनुहोस् त।
यो तपाईँहरूको सरकार हो।
हाम्रो सरकारमा
ल, यो जुन हामी भन्छौँ नि, यो ओलीको सरकार, शेरबहादुरको सरकार, कसैले नेपाल सरकार भनेन, हाम्रो सरकार कसैले भनेन, तिमीहरूको सरकार भनेर पनि कुनै नेताले भनेन। आज तपाईँहरू यो गल्ती नगर्नु, यो बालेनको सरकार होइन नि, यो तपाईँहरू यङ जेनेरेसनको सरकार हो। यो सरकार ल्याउनको लागि जति तपाईँहरूको चाहिँ पसिना परेको छ, तपाईँहरूको यो क्यामेरा बोकेर हिँड्नेको, यो नगरेको भए, तपाईँहरूले यो क्यामेरा बोकेर घर घर नकुदेको भए बालेनले यो भोट पाउने थिएन।
भनेपछि त यो सरकार जुन गठन भएको छ यो सरकारको जस पनि हामीले नै लिनु पर्यो, अपजस पनि हामीले नै लिनु पर्यो।
हो, तपाईँहरू यङ जेनेरेसन,
यहाँनिर बालेनले गरे बालेनले गरेनन् भनेर गाली गरेर पाइएन,
त्यो तपाईँहरू यहाँ 40-45 वर्षसम्मका तपाईँहरू युवाले लिनुपर्छ
ती 50 लाख 51 लाख मतदाताले लिनु पर्यो।
हो। अब त्यो 52 लाख बाहेक अरूले अरूको पनि लिनु पर्यो। आज हेर्नुहोस् न, मतलब जुन के अरे हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनेको जस्तो, अब पुरा मार्क्स त नदिउँ अघि, तर जसरी अहिले प्रदेश प्रदेशका सांसदहरूलाई बोलाएर के चाहियो, कस्तो चाहियो, हाम्रो यो चाहिँ बाध्यता छ भनेर भन्ने प्राइम मिनिस्टर हत्तपत्त अर्को देशमा पनि पाउँदैन, होइन?
पाइँदैन।
यो तपाईँहरूको एज ग्रुपको चाहिँ बालेन भएको हुनाले यो भएको हो। त्यो उसमा अहिले गगन चाहिँ प्राइम मिनिस्टर भइदिएको भए आफूलाई यङ भन्छ होइन, र हामीले परिवर्तन हामी फेरेर आएको छौँ भन्छ। अहिले गगन आएको भए उसले आफ्नै कोठामा आफ्नै कङ्ग्रेसिया र अगर बहुमत नपुगेको भए जोसँग कुरा गर्थ्यो अरूलाई दुश्मन सम्झिन्थ्यो। यो स्टार्टिङ हो नि। अर्को एउटा स्टार्टिङ हेर्नुहोस्, अस्ति जब ऊ लिए, शपथ लिए, त्यो शपथको दिन दुनियाँका 200 करोड भन्दा बेसी हिन्दू र 60-70 करोड भन्दा बेसी बुद्धिस्टहरूले हाम्रो तीर्थस्थल भनेको नेपाल रहेछ भनेर त्यो चाहिँ माने। त्यो तपाईँहरूले फिल गर्नुभएको छ कि छैन? किन फिल गर्नुभएको छैन भनेदेखि हामीलाई पशुपतिको माया त्यति साह्रो महत्त्व छैन नि, छ त,
हामीलाई नजिकको तीर्थ हेला भइरहेछ।
हो कि होइन? तर पशुपति भनेपछि एउटा प्रोग्राम बनाएका हुन्छन् भारततिरका मान्छेहरू, बाहिरका हिन्दूहरू नेपालको पशुपतिनाथ भेट दर्शन गर्न आउँ भनेर। जिन्दगीमा कसै कसैले मौका पाउँछन्, कसै कसैले चाहेर पनि मौका पाउँदैन, हो कि होइन? त्यो हिजो अस्ति जुन त्यो ऊ लिए, के अरे शपथ लिए, त्यो दिन हामी 3 करोडको लागि मात्रै त्यो बुद्धिस्ट र हिन्दूहरूको चाहिँ जुन चाहिँ स्तोत्रपाठ गरे, त्यो हामी 3 करोडको लागि हो, 2.75 अरबलाई हो, दुनियाँभरिलाई हो। त्यो चिज बालेनले बुझेर गरे नबुझेर गरे मलाई थाहा छैन, तर 13 गतेको दिन त्यो जब त्यहाँ स्वस्ति पाठ भएको थियो, हामी सनातनी राष्ट्र हो भनेर चाहिँ हामीले डिक्लेयर गऱ्यौँ। अब कसैले डिक्लेयर गर्नै पर्दैन, यतिको अन्तर।
भनेपछि त त्यहाँ जुन स्वस्ति शान्ति वाचन गरियो त्यो स्वस्ति शान्ति वाचन चाहिँ बालेनको प्रधानमन्त्री पदको पदभार ग्रहण गर्नका लागि मात्रै होइन, सिङ्गो देश नेपालका लागि स्वस्ति शान्ति वाचन भइरहेको थियो।
त्यो मात्रै होइन, चिनियो क्या तपाईँलाई। जब हनुमान जब सागर तरेर चाहिँ लङ्का जानु पर्यो, होइन, सीतालाई खोज्नको लागि उसलाई म उड्न सक्छु भन्ने थाहै रहन्छ, हो कि होइन?
हो,
अर्को कसले त्यो जामवत कि कसले भनेपछि अनि उसकामा शक्ति आयो। हामी जुन बेलादेखि सनातनी सभ्यता कायम भयो त्यस बेलादेखि हामी यही सभ्यताको चाहिँ शिर भएर बसेको बल्ल अस्ति थाहा पायो नेपालीले। यी मूर्खहरू जो जो अहिले तपाईँहरू लिएर जानु के अरे इन्टरभ्यू लिन जानुहुन्छ, आफूलाई बडा के अरे जान्ने भनेर भन्छन्, ती फटाहरू कसैलाई पनि थाहा रहन्छ कि नेपाल चाहिँ सनातनी राष्ट्र हो। म त्यही कराउँदै त थिएँ त, मैले कराएको वर्षौँ भएन। आफ्नो आफ्नो पहिचान लुकाउने र अर्काको पहिचानमा रमाउने त्यो पनि नेपाली हुन्छ, त्यो पनि मान्छे हुन्छ।
तपाईँले यो भन्नुहुन्छ, सुन्दा नमिठो सुनिएला, तर म भन्छु बालेनलाई के भन्छन् मान्छेहरू भनेर, किनभने विरोधीका कुरा पनि त सुन्नु पर्यो नि त, किन विरोध गरिरहेका छन् बुझ्नु पर्यो।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
बालेनले नेपाललाई एउटा सनातन राष्ट्रको रूपमा स्थापित गरिसके। बालेनले विश्व सामु नेपालको पहिचानको झझल्को दिने प्रयास गरेका हुन्, शपथ ग्रहणमा पनि देशको पहिचान दिलाउने प्रयास गरेका हुन् तपाईँले भन्नुभयो। तर यहाँ बालेनलाई के भन्छन् भने यो अमेरिकी दलाल हो, यो जासुस हो, यसलाई खटाइएको हो, यो देशलाई कोल्याप्स गर्नका लागि, एसपीपी पास गर्नका लागि, अमेरिकी सेनाले नेपालमा बुट बजार्नका लागि यसलाई खटाइएको भनेर त्यो धर्मसँग जोडिँदैन, धर्म बेचुवासँग जोडिन्छ बालेनलाई। किन जोड्छन् यिनीहरू यसरी?
म यसरी त भन्दिनँ थिएँ। सुरुमा म पनि जब 23 गतेको आन्दोलन सुरु भयो, जुन मारकाट सुरु भयो भनौँ न, होइन, हत्या सुरु र 24 गतेको मारकाट सुरु भयो, म पनि भन्थेँ यो जेनजीको नाममा युवाहरूलाई अगाडि सारेर अमेरिकनहरूको समर्थन छ भनेर म पनि भन्थेँ। थियो पनि, म थिएन भन्दिनँ, अझ पनि मैले गल्ती सोचेको भनेको होइन। तर तपाईँ एकछिनलाई भन्नुहोस्, आज कति वर्षको हुनुभयो भन्नुहोस् त कृष्ण भाइ? तपाईँ
म 30।
32 वर्षको पुग्दाखेरि तपाईँ कति लड्दै पढ्दै यतिको हुनुभयो, आज क्यामेराको पछाडि बस्ने कसरी हुनुभयो? त्यसमा राम्रा नराम्रा सबैको सहयोग लिनु भएको छ। जसले अस्तिसम्म तपाईँलाई हुर्कायो त्यो आज अहिले तपाईँहरूको लागि खराब हुन सक्छ, अबदेखि खराब हुन सक्छ। त्यस्तो चिज तपाईँहरूले नै जज गर्ने हो, मैले भनिदिने होइन। आज यसको पनि असर होला मेरो विचारमा। यो खाडी युद्ध जुन चाहिँ छ, त्यो खाडी युद्धले अब तपाईँहरूलाई भनि नै दिउँ, मलाई मनपर्ने मान्छेहरूको म भाषणहरू कोट पनि गर्छु, किनभने मलाई त्यसले प्रेरणा दिन्छ। म उनीहरूको गुलाम त होइन, तर म सिक्छु
केही सूचना पनि प्राप्त हुन्छ त्यसको माध्यमबाट।
होइन। त्यो मात्रै पनि होइन त, अस्ति मोदीले आफ्नो दुइटै सदनमा, हाम्रो जस्तै माथिल्लो र तल्लो सदन छ नि त भारतमा पनि, त्यहाँ उनले एउटा चिज बडा मार्मिक चिज भनेको छ। अब यो खाडी युद्ध कहिले सिद्धिन्छ मलाई थाहा छैन, तर जुन दिन सिद्धिन्छ त्यो सिद्धिएको भोलिपल्ट तपाईँले झ्यालबाट बाहिर हेर्नु भने अर्कै दुनियाँ देख्नुहुन्छ। त्यस कारणले त्यो अर्को दुनियाँको लागि हामी तयार भएर बस्नुपर्छ। हामी भारत त्यसको लागि तयार भएर बस्नुपर्छ। हामीले थाहा पाएनौँ भन्ने कुरा होइन भनेर भनेको छ। आज नेपालमा अमेरिकाले अब केही गर्न सक्दैन अगर हामीले चाहेनौँ भने। त्यो अवस्थामा नयाँ वर्ल्ड अर्डर आउँदैछ। अब मैले बोल्न थाल्यो भने घन्टौँ हुन्छ होला, त्यतापट्टि नजाउँ। तर त्यसले पनि यी भाइ बहिनीलाई आफ्नो सोचमा चेन्ज गर्नलाई प्रेरणा दिएको होला, किनभने यिनीहरूसँग बुद्धि छ, तपाईँहरूसँग बुद्धि छ। तपाईँहरूलाई बेकुफ भन्नु त भएन।
तपाईँ पढे लेखेको छ भन्नु छैन भन्नु पनि भएन। म तपाईँभन्दा बेसी पढेको हुँला, मैले तपाईँभन्दा बेसी दुनियाँ देखेको हुँला, तर तपाईँहरूले अहिलेको जुन यो ग्याजेटहरू छ, जति तपाईँहरू सजिलोसँग चलाउनुहुन्छ, म सक्दिनँ। मैले नसक्ने कुरा चाहिँ होइन, तर मलाई आवश्यक नै मैले ठानेको छैन। अब मेरो चाहिँ कुनै पनि के अरे इनोभेटिभ काम, नयाँ किसिमको काम मैले गरिराख्नु पर्दैन। मेरा अनुभव मात्रै लाई चाहिँ यो 21औं सदीमा के के जरुरत छ त्यो मात्रै तपाईँहरूलाई दिन सक्यो भने मेरो काम पुग्यो भनेर मैले त्यो सोचेको छु। त्यस कारण मैले सिकेको छैन। त्यसकारण अब अहिले नयाँ जे जे परिस्थिति आउँदैछ त्यो परिस्थिति अनुसार चलेको देखिन्छ। एउटा त्यो। अर्को झन् तपाईँहरूलाई चाहिँ एकदम सूक्ष्म रूपले सोच्नुहोस् तपाईँ, त्यो के हो भन्नुहुन्छ भनेदेखि अबको यो जुन अहिले यो सरकार, तपाईँहरूको सरकार, यो बालेनको सरकार म भन्दिनँ, यो तपाईँहरूको सरकारले अब जुन नयाँ चेन्ज आउँछ त्यो चेन्जमा तपाईँहरूसँग चाहिँ सबैभन्दा ठुलो अप्ठ्यारो के छ भनेदेखि पुरानो सोचलाई नयाँ सोचमा बाँच्न सिकाउनुपर्छ तपाईँहरूले।
उनीहरूलाई विस्थापित गर्ने भन्दा पनि उनीहरूलाई चाहिँ बाँच्न सिकाउने।
हो, बाँच्न सिकाउनुपर्छ। हामीलाई फ्यारेर त तपाईँहरूले त केही पाउनुहुन्न नि। तपाईँलाई खाल्डो खन्नलाई मेहनत पर्ला, तर पाउने कुरा केही पनि छैन। त्यसकारण तपाईँहरूले सोच्नुपर्ने चिज के हो भनेदेखि हामी अरू देश विकसित भइसके, हामी विकसित भएका छैनौँ। यो हाम्रै यिनै बहुदल भन्ने, प्रजातन्त्र भन्ने, राजतन्त्र भन्नेले हामीलाई बिगारेको हो। त्यसमा सबैभन्दा ठुलो दोषी मध्येकोमा लाखौँ दोषी होला नि, एउटा दोषी म पनि हो। म जस्ताले सहयोग नगरेको शेरबहादुर शेरबहादुर हुने थिएन, ओली ओली हुने थिएन, प्रचण्ड प्रचण्ड हुने थिएन। हामीले भारतको, अमेरिकाको, चाइनाको तरफदारी नगरेको भए हामीलाई यिनीहरूको सहयोग नभइकन हुँदैन भनेर भनेको भए हामी नेपाली आफ्नै खुट्टामा उभिन्थ्यौँ होला नि। मेरो टाइममा त न बाटो थिए हेर्नुहोस्, न स्कुल थिए राम्रा अघि, न तपाईँको चाहिँ कुनै वातावरण थियो। त्यही पनि म आजभन्दा 80, म त 75 वर्ष, अझ 76 वर्ष पहिले म मोडर्न एजुकेसनमा पढेको मान्छे हो। जुन एजुकेसन तपाईँहरू अहिले खोज्दै हुनुहुन्छ, मैले 76 वर्ष पहिलेदेखि सिकेको। बहुत कम नेपालमा मान्छे छन्, नेपाली छन्, जसले आफ्नो सुरुवात 76 वर्ष पहिले मोडर्न एजुकेसनमा सुरु गरेको। मैले ABCD modern एजुकेसनमा सिकेको। आज यहाँ प्रोफेसर छन्, PhD छन्, दुनियाँ घुमेर आएका छन्, तिनीहरूले त्यो बेनिफिट पाएको थिएन।
तपाईँहरूले त सिक्नु हो, फेरि यो प्रसङ्ग उठायो भने अलिक बढी नै गहिरो हुन्छ फेरि।
होइन, म तपाईँलाई यसमा मैले भन्न खोजेको कुरा म भने, त्यसकारण जसरी तपाईँलाई एउटा जेनेरेसनलाई अर्को जेनेरेसनसँग मिलाउनु छ, त्यस्तै बाहिरको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी हाम्रो समाजमा, हाम्रो कन्स्ट्रेन्टमा, हाम्रो जुन बाधा छ त्यसमा फिट गराउन सक्ने च्यालेन्ज तपाईँहरूलाई छ। त्यो कस्तो हो अघि त्यो त म तपाईँहरूलाई त भन्दैछु त नि।
हो, यही हो मैले पनि भनेको, भोलिको संसद भोलिको संसद भन्दैछु नि मैले भोलिको संसद भनेको किन हो भने भोलिबाट सुरु हुने संसदमा पनि, अब बस्ने संसदमाहरू पनि हाम्रा प्रतिनिधिहरू, हामी युवाहरूको प्रतिनिधित्व गरेर गएका सांसदहरू भएको संसदमा पनि एउटाले अर्कोको खुट्टा तान्ने, एउटाले सङ्ख्याको बल देखाउने, अर्कोले म छोड्दै छोड्दिनँ भन्ने गरेर झगडै गरेर बित्ने त होइन। तपाईँले के देख्नु भएको छ?
त्यो म देख्दिनँ, म त्यसमै आउँदैछु। तपाईँलाई के के चाहिने हो त्यो चाहिँ म भनिदिन्छु। हेर्नुहोस्,
किनभने प्रश्नसहितको प्रतिपक्ष हो म भनेर भनेको हर्क साम्पाङले भनेको त सुन्नु भएको छ, उनी एक्लै भारी पर्ने हुन् कि भन्ने चिन्ता छ सबैलाई।
होइन, म हर्कलाई त मैले भोट मागिदिएको, मैले यसपालिको चुनावमा कसैलाई भोट मागिदिएको
हो, यो हर्क र बालेनको मिल्छ कसरी बताइदिनुहोस् न।
म भन्दैछु त नि तपाईँलाई अघि। पहिलो कुरा के हो भन्नुहुन्छ भने हामी विकसित देश होइन, होइन।
होइन,
हामी कहाँ कुनै चिज लागू गर्नलाई पनि मान्छेलाई कन्भिन्स गर्नुपर्छ। तपाईँ खेती गर्नु पर्यो, मैले आफ्नो आँखाले देखेको छु। म त एउटा इतिहास हो नि त, 80-81 वर्षको इतिहास हो म। जब यो फर्टिलाइजर आयो, केमिकल फर्टिलाइजर आयो, हामी कसैले मानेनौँ नि छर्नलाई। हाम्रा सैकडौँ गाई थिए। हेर्नुहोस्, म खेतीमा जाँदाखेरि, मेरो कामतमा जाँदाखेरि 350 त गाई गोरु थिए मकामा। किन पालेको बाहुन भन्थे, मेरो कम्तिया बाहुन थियो क्या, इन्द्रप्रसाद भन्ने। अनि किन पालेको बाहुन भनेर सोध्थे, हामी त छेत्रीहरू त्यसरी बोल्थ्यौँ नि त, हो कि होइन? भन्दाखेरि काई साहब यो त मलको लागि पालेको भनेर मैले सोध्थेँ, यो यत्रो दुध कता लान्छस् है बाहुन भनेर सोध्थेँ म, है। यो होइन, यो दुधको लागि होइन, मलको लागि। हामी त्यसरी मल हामीले चाहिँ लगाएर खेती गरेको। त्यस कारणले आज म 81 वर्षमा पनि तपाईँहरूसँग डटेर कुरा गर्दैछु। म अहिले पनि भर्सक म जङ्क फुड खान्न। हेर्नुहोस्, यस्ता चिजहरू छ। यो हाम्रो इतिहास होइन, यो हाम्रो साइन्स हो भन्ने प्रकृति हो। यस्ता यस्ता चिजलाई हामीले एमलगमेट गर्नुपर्छ। एउटा कुरा त्यो। आजभन्दा करिब 300 वर्ष पहिले पृथ्वीनारायण शाहले के भनेको थियो? प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेपछि हाम्रो पर क्यापिटा इन्कमले देश धनी होला तर जनता गरिब हुन सक्छ। त्यसकारण के छ भने लास्ट मान्छेकोमा त्यो सरकारले दिने सेवा, दिने सुविधा, अनुदान जे जे दिनुपर्छ त्यो लास्ट मान्छेलाई पुग्यो भने तपाईँहरूको यो सरकार सफल। हेर्नुहोस्, पुगेन भनेदेखि तपाईँहरू, म त यो सरकार कि त 6 हप्ता चल्छ कि पुरा 5 वर्ष चल्छ भन्ने मान्छे हो। हेर्नु, म त्यो लटर पटर 100 डेजको त्यो के अरे हनीमुन ती खैँजडीले मात्रै हनीमुन मनाउँछन्, मर्दले हनीमुन मनाउँदैन। उसको त जहिले पनि हनीमुन नि होइन।
ऊ सधैँ काममा तत्पर,
अनि त्यसकारण यो फोकटिया कुरा गर्नु हुँदैन। एउटा टेक्नोलोजीलाई हाम्रो सोसाइटी, हाम्रो चाहिँ जुन इन्भाइरोमेन्ट छ, हाम्रो जुन देशको बनावट छ, त्यसमा कसरी त्यसलाई इन्फ्युज गर्ने, त्यसलाई कसरी हाल्ने त्यो छ, यो सबै सम्भव छ। मलाई सोध्ने हो भने यहाँ तपाईँको म सुन्थेँ यो स्वतन्त्र पार्टीको चाहिँ यो के अरे, यो के भन्छन् यिनीहरूको के के पत्र अरे,
प्रतिबद्धता पत्र,
प्रतिज्ञा पत्र के के भन्छन्, म यस्ता फोकटे शब्दसँग मलाई घोषणा पत्र, त्यसमा 5 वर्ष र 10 वर्षभित्र चाहिँ हामी एउटा मध्यम खाले देश बनाउँछु भन्छ।
जे भए पनि घोषणा पत्र भन्ने सबैलाई थाहा छ।
जुन स्पिडमा अहिले तपाईँ बुलेट ट्रेन चढ्नुभयो भने 300, 400, 500 किलोमिटर पर आवर चल्छ। तपाईँ बुलेट ट्रेन चढ्ने बेलामा तपाईँ चाहिँ के अरे हाम्रो टाइममा त कोइलाको ट्रेन हुन्थ्यो, हेर्नुहोस्, त्यो पनि छोटी लाइन हुन्थ्यो हो कि।
छुकछुके
त्यस्तोमा हामी हुर्केर आएको मान्छे हो। अब अहिले म त्यही ट्रेन चढ्छु भनेर म भन्यो भने म त जहिले पनि पछाडि छुट्ने भएँ नि, सबै मेरा साथी अगाडि जाने भए। त म पनि चाहन्छु तपाईँहरू नेपाललाई अब अमेरिका सँगसँगै लानुहोस्, के अरे इन्डियन जतिकै स्पिडमा लानुहोस्, चाइनिज जतिकै स्पिडमा लानुहोस्, तपाईँ सक्नुहुन्न भन्ने कुरै छैन। टेक्नोलोजी सबैभन्दा सुलभ चिज अहिले यो दुनियाँमा केही छ भने त्यो अहिलेको लेटेस्ट टेक्नोलोजी हो। तपाईँलाई आविष्कारै गर्नु पर्दैन, कसैसँग किन्नै पर्दैन, तपाईँलाई चाहिने आवश्यक चिज अलरेडी मार्केटमा एभाइलेबल छ। अहिले भन्नुहोस् न, तपाईँको यो जुन डिजिटल वर्ल्ड छ, कसैले रोकेर रोकेको छ?
रोकिँदैन।
रोकेर रोकिँदो रहेछ, त्यही रोक्ने भएर सरकार पल्टेको होइन। अनि यस्ता चिज तपाईँकै अगाडि प्र्याक्टिकली डिमोन्स्ट्रेट भइराखेको छ। तपाईँलाई एउटा टिचर चाहिँदैन, तपाईँले देखिराख्नु भएको छ, आफै छामिराख्नु भएको छ, तपाईँले फिल गरिराख्नु भएको छ, चाखिराख्नु भएको छ, त्यसको राम्रो नराम्रो असर तपाईँले भोगिराख्नु भएको छ भने तपाईँलाई अर्को ज्ञानको चाहिँ भण्डार कहाँबाट खोज्नुहुन्छ? तपाईँकै वरिपरि ज्ञानै ज्ञान छ, टिपेर चाहिँ अनि देश बनाउनुहोस् न, सिद्धि बनिन्छ।
तपाईँले भनेको स्पिड मिल्छ यो रमेश लेखक र केपी ओली पक्राउले?
अझ म कम भयो भन्छु। म त हेर्नुहोस्, मैले अघि भनिहालेँ नि, मैले पढ्न थालेको 76 वर्ष पहिलेदेखि हो। म हस्टेलमा, मलाई पढ्न त अब घरमा ल्यान्थ्याङ लुङथुङ पढाउँथे, मलाई हस्टेलमा राखेको म 4.5 वर्षको उमेरमा, हेर्नुहोस् 76 वर्ष पहिले। अहिलेसम्म मलाई अङ्ग्रेजहरूले सिकाएका दुई तिनवटा चिज छ है। त्यस बेलाको जमानाको, म त इन्डियामा पढ्दाखेरि भर्खर अङ्ग्रेजले छोडेको थियो, अङ्ग्रेजै अङ्ग्रेज थिए हाम्रो पालोमा त। हेर्नुहोस् है, उनीहरूले दुईवटा चिज सिकाएको, जो मान्छे पङ्क्चुअल हुँदैन त्यसलाई विश्वास नगर्नु एक, दोस्रो चिज जे डिसिजन लिनु छ तुरन्तै लिनु, बरु गल्ती भयो भने फेरि सुल्टाउनु, टाइम वेस्ट नगर्नु, otherwise you'll be left behind भन्थ्यो, तिमी पछाडि छुट्छौ भन्थ्यो। मेरो भाइहरूलाई यही हो, मलाई त्यस बेलाको शब्द सिकाएको हो, स्प्लिट सेकेन्ड डिसिजन। त्यस बेलामा यो कसैले पनि कल्पना गर्दैन थियो। स्प्लिट सेकेन्ड डिसिजन भनेको एक सेकेन्डको पनि चाहिँ कम समयभित्र तपाईँले डिसिजन गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई त्यतिखेरको ब्रिटिसहरूलाई सिकाएको। मैले कल्पनै गरेको थिएन यो हुन्छ भनेर। आज तपाईँलाई पैसा पठाउनु पर्यो भने एउटा बटन थिच्नुहोस्, एक सेकेन्डभित्र तपाईँको जान्छ। म्याक्सिमम् गर्नु पर्यो भने तपाईँलाई 1 मिनट प्रिन्ट के अरे टाइप गर्नुहोस्, 1 मिनटभित्र टाइप गर्नुहोस्, बटन थिच्नुहोस्, तपाईँको पैसा तपाईँको परिवारमा पुग्यो, हो कि होइन? तपाईँको सिग्नेचर पुग्यो। यो जुग आयो, यसलाई भन्छ स्प्लिट सेकेन्ड डिसिजन। तपाईँ यो युगको स्पिडमा हिँड्नु भएन। अघि मैले भनिनँ, बुलेट ट्रेनको समयमा तपाईँ चाहिँ साइकलमा हिँड्नुहुन्छ भनेदेखि तपाईँ कसरी पार लगाउनुहुन्छ? तपाईँले हाम्रो नेपाल यो न कृष्ण भाइ, तर तपाईँहरूले यो स्पिडमा हिँड्नु भएन भनेदेखि नेपाल पछाडि छुट्छ। अब तपाईँहरूले हिँड्दाखेरि गल्ती हुन्छ कि भनेर नडराउनुहोस्, तपाईँ तुरन्तै गल्ती गर्नुभएको छ भने फेरि अर्को बटन थिच्नुहोस् न, सही भइहाल्छ। जमाना यस्तो छ भने किन आत्तिएको? ल
कुन चाहिँ बटन थिच्नु पर्यो? सिङ्गापुरतिरको थिच्नु पर्यो कि नेपालभित्रै चुपचाप बसिरहेको वाला बटन थिच्नु पर्यो?
नेपाललाई सिङ्गापुरभन्दा माथि बनाउनुहोस् न, सक्छ नि। मलाई सोध्ने, मैले अघि
होइन, मैले अझै तपाईँले भनेको नामै तोकेर भन्छु नि त, कुरा घुमाइदिनु भयो। कुन चाहिँ बटन थिच्नु पर्यो? यति बेला प्रचण्डलाई पनि छानबिनको दायरामा तान्नु पर्यो कि देउवालाई पनि छानबिनको दायरामा तान्नु पर्यो कि झलनाथ माधवहरू बाबुरामहरूलाई पनि छानबिनको दायरामा तान्नु पर्यो कि कसलाई कसलाई तान्नु पर्यो भन्नुहोस् न त। त्यसो भए मैले भने नाम तपाईँले भन्न नमानेपछि
होइन तपाईँलाई म अर्को मजाको कुरा भनौँ, यी सबै फ्यान्टाको कुरा छोड्नुहोस्, यिनीहरू होइन यिनीहरूको लागि तपाईँ समय वेस्ट नगर्नु।
होइन, चर्चाको मान्छे हो नि।
तपाईँहरूसँग सबै चिज एकैचोटि गर्न सक्ने अहिलेको टेक्नोलोजी छ। हेर्नु, म कहिलेकाहीँ सोच्थेँ क्या केटाकेटीमा कि यो भगवान्को 8वटा हात, 6वटा हात, हातै हात हुन्छ, यो के को लागि हो भन्दै थिएँ। त्यस बेलामा त्यो फोटोहरूमा म हेर्थेँ, एउटामा के हुन्थ्यो, कसैको हातमा गीता हुन्थ्यो, कसैको हातमा फर्सा हुन्थ्यो, के के हुन्थ्यो।
सबै चाहिने तपाईँलाई इक्विपमेन्ट थियो नि त, अस्त्र शस्त्र ज्ञान जे जे थियो त्यो भगवान्को 10वटा हातमा हुन्थ्यो, हो कि होइन? भगवान्ले हामीलाई कतिवटा हात दिएको छ भन्नुहोस् त?
जम्मा दुईटा
दुईटा। अनि एउटा हातले समात्नुभयो भने तपाईँले पुरा लोड उठाउन सक्नुहुन्छ अघि?
सकिँदैन।
दुईटा हात युज गर्नुहोस्। दुईटा हातले तपाईँलाई बल पुगेन भने दुईटा खुट्टा दिएको छ, त्यसले पेट लगाउनुहोस्, बुद्धि लगाउनुहोस् न। एउटा बुद्धि दिएको छ तपाईँसँग, त्यो बुद्धि छ जसले एआई क्रिएट गर्यो। तपाईँसँग त्यो बुद्धि छ जसले चाहिँ आकाशमा चाहिँ तपाईँहरूको चाहिँ अहिले राज गरेको छ। ल भन्नुहोस् त। अनि त्यो बुद्धि चाहिँ तपाईँ घर कोठ के अरे टाउको भित्र राख्ने, लुकाएर राख्ने, कसैले खोजिदिन्छ कि भनेर राख्ने, कसैलाई सापटी दिने। अहिलेसम्म तपाईँहरूले पुराना नेताहरूलाई, हामी जस्तो बुढोलाई सापटी दिएको, चलाउन दिएको हुनाले तपाईँहरूले त्यो बुद्धि चलाउन नपायो। आज त पाएको छ नि त।
आज त आफ्नै हातमा आएको
अनि यो चिज म तपाईँहरूलाई बताइदिन खोज्दैछु। अब मैले सही गरेँ कि गलत गरेँ तपाईँहरूले जान्नु होला।
होइन। पहिला यहाँनिर के भयो भने म्यान्डेटमै पनि पुरानाले जतिले पनि खोक्लो बनाए, हामीले पटक पटक जिम्मेवारी दिँदाखेरि पनि ती खोक्लो बनाउनेहरूलाई पहिला ठेगान लाउनुपर्छ भन्ने खालका कुरा उठ्यो कि, किनभने मान्छेको पब्लिकको चाहना के आजको पक्राउ पर्यो।
होइन होइन, ठिक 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 तपाईँले भनेको ठिक, म त्यसैमा आउँदै थिएँ। जब तपाईँ एउटा हातले यी भ्रष्टाचारीलाई समात्नुहोस्, अर्को हातले विकास गर्नुहोस्, तेस्रो हातले अर्को चिज गर्नुहोस्। अहिले 16वटा मन्त्री छन्, छ कि छैन?
छन्
16वटा दिमाग छ। त्यो 16वटा दिमागको अन्डर सचिव कम्तीमा पनि 21वटा मन्त्रालय भएकोमा 21वटा त सचिव पक्कै छन्।
छन्,
तिनीहरूको दिमाग युज गर्नुहोस्। त्यो युज गर्ने ठाउँमा त हामीले तपाईँलाई पुऱ्याइदिएको छ नि,
अझै साथ दिन सपोर्ट गर्नका लागि सहकर्मीहरू छँदैछन्, पार्टी छँदैछ, पब्लिक छँदैछ, त्यही मत हालेर पठाउने।
छँदै। अनि ल भन्नुहोस्, अनि तपाईँहरू गर्न सक्दिनँ भन्नुहुन्छ र हामी को हो? तपाईँलाई बसाउने पनि हामी ती नै हो, हामी नै हो त्यो कुर्सीमा। सरकार जिम्मा दिने पनि तपाईँहरू हामीले नै हो। अब हामीले नै, म त अहिले बडा मलाई हाँस उठ्छ क्या, यी विश्लेषकहरूले चाहिँ सल्लाह दिन खोजेको या कसैले क्रिटिसाइज गरेको, त्यो समय बितिसक्यो। क्रिटिसाइज गर्ने, सल्लाह दिने, हामीले सल्लाह दिएको भए यो देश डुब्थ्यो। यी जति पनि अहिले यो च्यानलहरूमा बोल्छौँ हामी, म पनि हो त्यसमा, हामी जो बोल्छौँ हामीले गरिदिएको भए तपाईँलाई हामीले गुहार्नु पर्थ्यो। ल भन्नुहोस् त, आज ट्रम्प त 80 वर्ष पुग्न आँटिसक्यो, त्यही पनि उसले त चलाइराखेको छ। मोदी 75 वर्ष भयो, त्यहाँ त कसैले हटाएन नि मोदीलाई त। त्यहाँ के जेनजी आन्दोलन भएको थिएन होला? त्यहाँ राहुल गान्धीले जोड गरेको थियो कि थिएन? सक्दैन नि त। ऊ अहिलेको युगमा छ।
अब सोध्न खोजेको के हो म भनौँ,
भन्नुहोस्।
अहिलेका युवाहरूले जसले तपाईँहरूले यो देश डुबाइदिनु भयो, अब भन्नुहोस् तपाईँहरूलाई के सजाय दिन पर्यो भनेर सोध्दैछन् के युवाहरूले।
ठिक छ,
अब तपाईँहरूलाई हामी सजाय दिनुपर्ने स्थिति आयो, तपाईँहरूले डुबाइदिनु भयो, तपाईँहरू कसलाई कसलाई के के सजाय दिउँ भनेर सोध्दैछन्। त्यही भएर तपाईँहरू जस्तो मान्छेले जो सुध्रिनु भयो नि, आज आएर बल्ल हामीले देश बिगार्यौँ भनेर भन्नुभयो नि त, तपाईँहरू जस्तो मान्छे त सुध्रिनु भयो कति भए हो। त्यो सुध्रिएकाहरूले भन्नु पऱ्यो कि तिमीहरूले 1 2 3 यो गर भनेर। हामी कुटनीतिको भाषा बुझ्दैनन्,
होइन अरूले के भन्छन् म चाहिँ भन्न सक्दिनँ। अघि होइन, म भन्दैछु त, अगर हामीले सिद्ध्याइ नै दिएको भए तपाईँहरूले यो कुर्सी पनि पाउनुहुने थिएन, त्यो त मान्नुहुन्छ?
तपाईँले भन्नु पऱ्यो। होइन, तपाईँहरू जस्ता दुई चारजनाको चेत आयो नि त बेलामा।
होइन होइन, यो हाम्रो अब के भनौँ, अब धार्मिक रूपले भनौँ भने पशुपतिनाथले हाम्रो नेपाल बचाइदिएको, नभए उहिले सन् 47मा 1947मा चाहेको भए नेपाल लिन सकिहाल्थ्यो। तर त्यस बेलाको शाह वंश भयो, राणा शासन भयो, राणा परिवारहरूको अङ्ग्रेजसँग राम्रो सम्बन्ध भएको हुनाले अरू कुनै पनि वरिपरिका राज्यहरूको त्यस्तो थिएन। 500 चान्चुन राज्य पो थियो त, हामी पनि एउटा थियौँ नि त है। हामीले आफूलाई स्वतन्त्र राख्न खोज्यौँ, बेलायतसँग हाम्रो सम्बन्ध रहिरह्यो। त्यस्तो अवस्थामा हामीलाई पशुपतिनाथले बचाइदिएको हो। म यो चिज चाहिँ मान्न तयार छैन कि हामीले हाम्रो कारणले मात्रै नेपाल बाँचेको हो भन्ने, हाम्रा पुर्खाको कारणले मात्रै बाँचेको चाहिँ होइन। उनीहरूको हिम्मत साहस सबैले बाँचेको, तर त्यसपछि उनीहरूको कुटनीतिले पनि बाँचेको हो नि त। राणाहरूले, त्यसैले त भू राजनीति बुझ्नु भन्छु, राणाहरूले अङ्ग्रेजहरूसँग राम्रो चाहिँ सम्बन्ध नराखेको भए र अङ्ग्रेजहरूलाई नेपालको जरुरत महसुस गर्न नदिएको भए हामी पनि आजाद हुने थिएनौँ। हेर्नुहोस्, जस्तो जङ्गबहादुर गएर लखनऊमा गएर त्यो अवधको नवाबलाई जुन कब्जामा लिए, त्यस्ता त्यस्ता काण्डले हामी बाँचेको हो। यहाँ अरूले कसैले फुर्ती लाउनु, म हिस्ट्रीको चाहिँ प्रोफेसर पनि होइन हेर्नुहोस् है। तर के छ भने हामी आखिरमा नेपाल बाँचेको छ र तपाईँहरूले शासन गर्न पाउनु। अब चाहिँ अगाडि बढाउनुहोस् पो भने त मैले, तपाईँहरूले अगाडि बढाउनको लागि अब तपाईँहरूलाई के चाहिन्छ? यो नेपाल कसरी बनेको हो, कसरी चाहिँ यो अहिलेसम्म टिक्यो, त्यसको ज्ञान र अहिलेको पुरानो र नयाँलाई मिलाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अनुभव लिनुहोस् मात्रै भनेको, त्यो पनि चाहिँदैन भने पनि नलिनुहोस्। तर हामीहरूलाई आफूभन्दा माथिको जेनेरेसनलाई वृद्ध आश्रममा चाहिँ लगेर धकेलिदिनु भने तपाईँहरूलाई भात पकाइदिने पनि मान्छे नहोला, तपाईँका छोराछोरी हेरिदिने पनि मान्छे नहोला नि, तपाईँका पनि त छोराछोरी हुन्छन् होला नि। यसलाई मैले अर्कै टोनमा भनेको मतलब के हो भने दुइटै नमिलिकन हुँदैन। त्यो चाहिँ घमण्ड कसैले नगर्नु भनेको मतलब यो अहिले काठमाडौँमा बसेका यी बुद्धिजीवी भनाउँदाको मैले कुरा गरेको होइन। मेरा उमेरका नेपालभरि मान्छे छन् नि, के यी काठमाडौँमा र यो मेरो कोठामा मात्रै मेरो उमेरको मान्छे छ?
होइन, त्यो त तपाईँ आफैले स्वीकार्नुहुन्छ नि, यो देशमा मभन्दा धेरै जान्नेहरू कति छन् कति छन् जो छायामा
त्यही त मैले चाहिँ भन्दैछु त, तपाईँहरूले के गर्नुहोस् भन्नुहुन्छ भने अब तपाईँहरूको हातमा तपाईँहरूसँग जोस जाँगर बुद्धि सबै चिज छ, विवेक चाहिँ कायम गरिदिनु, सिद्धियो नि कुरा। नहुने कुरा के छ? यो दुनियाँमा पहिलोपल्ट भएको होइन कि 35-36 वर्षको एकजना छिटो युवा चाहिँ प्रधानमन्त्री भएको यो पहिलो समय होइन। पञ्चायत टाइममा सूर्यबहादुर दाई नै हुनुहुन्थ्यो, मेरो त दाई हो होइन, उहाँ नै के अरे बालेनभन्दा कम उमेरको हुनुहुँदो रहेछ। हेर्नुहोस्, हाम्रो पृथ्वीनारायण शाहले नै 20-21 वर्षमै के अरे एकीकरण गर्न गयो भनेदेखि त तपाईँको उमेर भनेको काँचो उमेर होइन।
एकीकरणको अभियानै चलाएका थिए।
मैले 18 वर्षको उमेरदेखि आफ्नै कमाइ खाएको, आफ्नै कमाइ खाएको। आज
त्यसो भए के भन्नुहुन्छ त यो देशव्यापी आन्दोलन गर्छु भन्ने एमालेलाई?
अब सपना त अब सोम शर्माको सपना देख्न त सबैले पाइहाल्छ नि, मैले रोक्न सक्छु सपना हेर्न, तर सपनाबाट बिउजेपछि सातो चाहिँ नजाओस्, सातो चाहिँ नजाओस्।
सपना देख, आन्दोलन गर्छौँ, सत्ता काया पलट गर्छौँ, पल्टाउँछौँ भन्ने सपना देख्न पाइयो?
त्यसले चाहिँ अर्कालाई तर्साउनु पनि पाएन, आफू पनि तर्स्यो होला नि, फेरि सातो गएर हार्ट फेल होला नि। अस्ति ओलीजी प्रधानमन्त्री हुँदा हुँदै दरबार मार्गमा 1 लाख कार्यकर्ता जुटाउने भनेर चाहिँ एउटा कार्यक्रम राखेको भाइलाई थाहा छ कि छैन?
थाहा छ, थाहा छ।
त्यसमा कति हजार आए? 1 लाख आए।
उहाँहरूले त धेरै भन्नुभयो होला।
अनि तपाईँहरू त जानुभएको थियो होला नि त, मैले सुन्दाखेरि त 10-11 हजार भन्दा बेसी थिएन। त्यसको पछि फेरि कस कसले यहाँ निकाल्थे नि जुलुस सुलुस के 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 अरे र्याली स्याली निकाल्दाखेरि, अनि यो के अरे प्रदर्शनी मार्गमा फेरि 1 लाख ल्याउँछु भनेर महेश र ओलीले डिक्लेयर गरेको होइन, सबै मिलेर।
निकाले।
त्यस बेला त फुटेको पनि थिएन नि, हो कि होइन? गर्दाखेरि 7,000 भन्दा बेसी आएन भनेर त सबैको रिपोर्ट थियो। त्यस बेला प्रधानमन्त्री हुँदाखेरि आएन। अब चुनाव हारेर जनताले चाहिँ रद्दीको टोकरीमा फालिदिइसकेपछि पनि मान्छे आउँछ भनेर सोचेर कसलाई तर्साएको यो के अरे महेशले, मेरो त भाइ पनि हो, हो कि? मान्छे कहिले कराउँछ? सातो गएपछि तराउँछ। तपाईँलाई याद छ कि छैन, कसैको सातो गयो भने सातो जानुभन्दा पहिले कराउँछ।
महेश बस्नेतको यति बेला सातो गएको छ कि एमालेका काङ्ग्रेसका सबैको गएको छ?
सबैको गएको छैन, सबैका गएको छ।
अनि यो काङ्ग्रेसको यो इतर पक्ष छ नि, जुन अब पुरानो काङ्ग्रेस र नयाँ काङ्ग्रेस छ नि त यहाँनिर यो पुरानो काङ्ग्रेस धेरै एक्टिभ बनेको छ। के भनिरहेका छन् भने कतिपयले भारतले इसारा दियो के गरिरह्यो पनि भनिरहेका छन्, कतिपयले होइन अब पक्राउ पर्ने भए आरजु अरू अरू लगायतका नेताहरू पनि पक्राउ पर्ने भए भनेर भनेका कारणले गर्दाखेरि उनीहरू यसरी छटपटिएका हुन्, समानान्तर बैठकहरू बसाएका हुन् भन्छ।
हेर्नुहोस्, मलाई सबैले पहिले सुरु सुरुमा भारतीय दलाल भन्थे, मलाई के
शेखर कोइरालाको मान्छे, भारतीय दलाल, अब
ठिक छ जे जे भन्नु अघि मैले के भन्ने गरेको छु भनेदेखि भारत भन्नु मोदी भन्नु हो कि होइन?
हो,
उनले के भने सुशीलालाई के अरे ऊ दिँदाखेरि, बधाई दिँदाखेरि, नेपालमा शान्ति र स्थिरता, त्यसको आधारमा समृद्धिको लागि अटल समर्थन छ भनेको छ। अटल शब्द राखेको त मैले कति त्यसपछि मैले अटलको व्याख्या गरेँ
सदा र सर्वदा
होइन, त्यो बुझेनन् हाम्रा बुद्धिजीवीले। अहिले बालेन र उसलाई रविलाई प्रधानमन्त्री बालेन हुनुभन्दा पहिले चाहिँ फोन गरेको थियो कि छैन मोदीले?
थियो थियो।
अरू कसैले गरेन, मोदीले त गर्यो नि। उसले दोस्तीको हात अगाडि पठायो र के दियो, के भन्यो? शान्ति र स्थिरताको दृढ समर्थन छ भन्यो। यिनीहरूले अटल भन्दाखेरि अटल बिहारी आफ्नो नेताको नाम लियो भन्ठाने होलान्, तर उसले अब बल्ल यी हाम्रा बुद्धिजीवीहरूलाई बुझाइदियो कि हाम्रो दृढ समर्थन छ, यति यहाँ कायम गर्नु, भारतले तपाईँहरूलाई सहयोग गर्छ। भारतलाई यहाँ
भारतले सहयोग गर्नका लागि भारतले हाम्रो लिपुलेख लिम्पियाधुरा दिनु पर्यो। उनीहरू आपसमा दुईटा देश मिलेर, भारत र चाइना मिलेर चाहिँ हाम्रो देशमा कब्जा गरेर बाटो खनेर आफ्नो कारोबार चलाउने अनि हामीलाई हेप्ने, त्यसपछि समर्थन छ भनेर मुखले भन्ने, व्यवहारमा नगर्ने भनेर विरोध गरेको त सुन्नु भएको छ।
म त्यसको पनि मैले धेरै जवाब दिएको छु। तपाईँ धेरै दिनपछि पछि आएको हुनाले तपाईँलाई पनि म तपाईँको च्यानलमा पनि जवाब दिइहाल्छु। मेरो बालेनलाई सल्लाह एउटै छ, त्यो सल्लाह के हो भाइ भने सुगौली सन्धि अध्ययन गर्नु, कान सुनेको कुरामा नजानु। मैले फेरि लिपुलेख हाम्रो होइन भनेको त्यस बेलाको के स्ट्याटस थियो लिपुलेखको त्यो हेर्नु। त्यसपछि चाहिँ हाम्रो महाकाली सन्धि हो, गिर्जाबाबुले त्यो सुरु गरेको, अन्तमा गएर यही शेरबहादुरले गरेको हो कि होइन?
हो
त्यसको लागि साथ दिने ओली हो, एमाले हो, हो कि होइन?
हो हो।
है, यसका धेरै कुरा भइसके, फेर पनि हिँडिदिन्छन्, हो कि होइन कृष्ण भाइ?
अर्को पटकबाट मेरोमा नआइज भन्नेहरू पनि हुन्छन् होला त।
छन्। म कसैलाई पनि सोधेको जवाब आफ्नो विवेकले भ्याएसम्म म जवाब चाहिँ दिन्छु।
भनेपछि हाम्रा विगतका सन्धि सम्झौता अनुसार जे लेखिएको छ, जे भनिएको छ र जे गरिएको छ त्यसलाई कार्यान्वयन गर्यो भने पनि यो समस्याको समाधान हुन्छ।
हुन्छ।
नै भने हामीले लगेर तुरुन्तै सेना राख्नु पर्यो, यहाँ गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो भनेर यो बजारमा जुन हल्ला चलेको छ नि,
अब तपाईँलाई म होइन तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु हगि। यो अब मलाई फेरि गाली गर्लान् होइन, होइन, बाउको पालोमा जग्गा थियो होइन, छोरो बाहिरबाट पढेर आयो होइन, बाउले व्यवहार मिलाउन जग्गा बेच्यो हो कि होइन? अनि छोरोले मन परेको जग्गा थियो, सोध्यो खै बाउ त्यो जग्गा छ कि छैन भने छ भने बाउलाई त के भयो, छोरो पढेर आइसक्यो, इन्जिनियर भइसक्यो, डक्टर भइसक्यो, अब कमाउँछ खान्छ, त्यस्ता जग्गा अर्को पनि आउँछ भनेर बाउ त ढुक्क परेको हुन्छ, हुन्छ कि हुँदैन? तर उसलाई त त्यही जग्गा चाहिन्छ। अब त्यो छोरालाई भनिदिउँ तेरो लागि बेचेको भनेर भन्नु त भएन, हो कि होइन? अब बेचिसकेको छ, पुरानो लाल पूर्जा देखाइदिन्छ। लाल पूर्जा त तपाईँको मालमा त च्यातेर त फाल्दैन, हामी त रेकर्ड राख्छौँ नि त। मसँग अहिले पनि पुराना पुराना मालपोत के अरे मालपोत तिरेकादेखि लिएर पुराना बेचिसकेका जग्गाको पनि लाल पूर्जा छ। हेर्नु त, त्यो देखाइदिएपछि छोरो ढुक्क भयो, किताबमा जान्छ, अर्को घर देख्छ, अनि उसले झगडा गर्ने हो। बुझ्नु भएन?
बुझेँ।
अघि यो सबै पहिले नै बौद्धले या कसले बेचिसकेको छ, अब त्यो कसरी लिने हो त्यसको लागि एउटा वातावरण हुनुपर्छ, हुनुपर्छ कि पर्दैन? पहिले अध्ययन गर्नु। मैले त्यही भनेको, म त सुरुदेखि जबदेखि ओलीजीले यो नक्सा निकाल्यो मैले त्यतिखेरै भनिदिएको थिएँ। मैले त बोल्न थालेको त 10 वर्ष हुन आँटिसक्यो, हो कि होइन?
धेरै भयो।
मैले 10 वर्ष किन अघि मैले तपाईँ मलाई भन्नुहुन्थ्यो अहिले मैले गल्ती स्वीकारेको होइन, मैले त गल्ती त 10 वर्ष पहिले स्वीकारेको हो नि, त्यसैले त बोल्दैछु त। मेरो इन्टरभ्यू र अरूको इन्टरभ्यूमा तपाईँ जमिन आसमानको देख्नुहुन्छ। म समयको विश्लेषण गर्छु, होइन, समयलाई विश्लेषण गर्छु, राजनीति म भू राजनीतिको विश्लेषण गर्छु, नेपालको समाजको बिग्रेको, उँभो लागेको, उँधो लागेको त्यसको विश्लेषण गर्छु।
समयको चापलाई महसुस गर्न सक्नुहुन्छ हो।
मेरो विश्लेषणमा कसैलाई गाली गर्ने र कसैलाई के अरे उचाल्ने पनि छैन। आज हामीहरूले, मेरो सबै नेपालीलाई मेरो अनुरोध हो, आज हामीले जस जसलाई बालेन मन पर्दैन उसको पनि प्रधानमन्त्री हो, उसको पनि प्रधानमन्त्री हो। छ हिम्मत मेरो प्रधानमन्त्री होइन भन्न सक्ने छैन नि त, हो कि होइन?
होइन, हाम्रै प्रधानमन्त्री हो नि, कसले होइन भन्छ?
आज उसले सिग्नेचर गर्दा अर्को लिपुलेख जान सक्छ, जान सक्छ कि सक्दैन?
सक्छ।
उहाँ सिक्किममा लेन्दुपले सही गरिदियो, त्यसमा 31 जनाले ल्याप्चे हानिदियो, सिक्किम त गयो त। अनि त्यतातिर किन हामी उक्साउँदैछौँ? यो जसले जसले क्रिटिसाइज गर्दैछ, कहीँ तिनीहरूले नेपाल चाहिँ भारततिर जाओस् या चाइनातिर जाओस् भनेर सोचेर चाहिँ अहिले यो उत्तेजना कायम गरेको हो कि? मलाई त त्यो पो शङ्का लाग्न थाल्यो। नभएदेखि यस्तो स्पष्ट छ अहिलेको नेपालको प्रधानमन्त्री को।
बालेन्द्र शाह।
अनि अब यसमा पनि बहस गर्नुपर्छ। फेरि यो अल्पमतको सरकार पनि होइन, गठबन्धनको सरकार पनि होइन। उसले हिम्मत गर्यो भने माथिल्लो सदनले नाकाको चालले संविधान संशोधन गर्छ, नाकाको चालले होइन गर्छ।
गर्नु पनि पर्यो,
तपाईँ, म भन्दैछु त नि, तपाईँले दुईजना मधेस प्रदेशका दुईटा पार्टीका नेता गएको देख्नु भएको छ कि छैन? हो कि होइन? त्यो समय बुझ्नु, परिस्थिति बुझ्नु। मैले पढेको थिएँ, मैले जुन बेलामा पढेको थिएँ त्यस बेलाको पढाइ र अहिलेको तपाईँहरूको पढाइमा फरक छ। मलाई मेरो नातिनीलाई पढाउन गाह्रो पर्छ, अरूको त कुरै छोडिदिउँ न। अनि समयलाई किन चिन्दैनौँ हामी बुढाहरू चाहिँ? र तपाईँहरूले पनि हामीहरूलाई, हामीसँग केही न केही छ र त बाँचिराखेको छ, न त मरिहाल्थ्यौँ होला नि त। हामीसँग केही छ भने लिनुहोस्, मसँग आउनु पर्दैन, म जस्ता हजारौँ छन्, लाखौँ छन्। त्यो गरेर नेपाल बचाउनुहोस्, त्योभन्दा अर्को छैन कुरा, छैन।
विकल्पै छैन। यो संविधानको संशोधनको कुरा गरिरहँदाखेरि यो संविधान संशोधन गर्दाखेरि जसलाई नेता बनाएका छन् नि असीम शाह, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार पनि हुन्। उनलाई नेता बनाइरहँदाखेरि उनी राज संस्थाको बारेमा पनि कुनै कुनै बेला अलि पहिला, अहिलेको कुरा होइन, पुराना स्टाटसहरू हेर्ने हो भने उनले सामाजिक सञ्जालमा राज संस्थाको बारेमा पनि एक खालको समीक्षा गर्नुपर्ने, सहकार्य समन्वय हुनुपर्ने, कुनै पनि शक्तिलाई बाहिर राख्नु उचित नहुने भन्ने खालका कुराहरू व्यक्त गरेको पनि देखिन्छ। उनीलाई नै संयोजकको रूपमा सरकारले यति बेला पेश गरेको छ। देख्नुहुन्छ राज संस्थाको सम्भावना। सनातनको त हामीले अगाडि नै कुरा गऱ्यौँ, यहाँ लेखिरहनु पर्दैन, पुष्टि भइसक्यो भन्नुभयो।
हेर्नुहोस्, यी पार्टी मात्रै आफूलाई नेता सम्झेको हुनाले नेपाल बिग्रिएको हो, आज दुःख पाएको हो। सबै नेपालीका के के स्रोत छन्, शक्तिका स्रोत, ज्ञानका स्रोत, हाम्रो सर्भाइभलको स्रोत होइन, ती सबै स्रोतलाई नमिलाइकन नेपाल बाँच्छ? अहिले जसलाई जुन देशलाई आफ्नो जिडिपीको चाहिँ 60% लोन छ, त्यसले लोन कसरी तिर्छ? सबै नमिलिकन बाँच्छ? तपाईँको घरमा विपद पर्यो भने तपाईँ दाजु एकतिर, भाइ एकतिर, छोरा एकतिर, अनि काका अर्कोतिर हिँड्नुभयो भनेदेखि तपाईँहरू बाँच्नुहुन्छ अनि यस्तो यो त कसैले पढिराख्नु पर्दैन नि, यो त व्यवहारमा देख्ने चिज हो नि त।
गर्तला थालिङ्गै भयो नि।
यो चिजलाई हामी किन बहस गरिराखेका छौँ? जहाँसम्म राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने हो भने यदि राज संस्थालाई त हामीले अस्ति सबै मिलेर त निकाल्यौँ त, निकालेर के खासियो? केही खासियो? त्यसको मतलब राज संस्था ल्याउनुपर्छ भनेको होइन। हरेक देशको एकताको सूत्र के हो? त्यो देशको पहिचान हो। त्यो देशको पहिचान के हुन्छ? त्यो देशको पहिचान भनेको उसको सभ्यता हो, उसको आस्था हो, उसको संस्कृति हो, उसको भाषा हो, उसको लवाई हो, खवाई हो, त्यो हो। हाम्रो नेपाली खाना गुन्द्रुक छ त अमेरिकामा गुन्द्रुक खान्छ त अमेरिकनले, तर हामी त खान्छौँ नि त। राजाले पनि खान्छ, गरिबले पनि खान्छ। म त मेरो घरमा धरानमा पहिले केटाकेटी हुँदाखेरि आजभन्दा 70-75 वर्ष पहिले तपाईँको त्यहाँ पहाडबाट धाकर लिएर आउँथे, हाम्रै जग्गामा बस्न दिन्थ्यौँ, किनभने ठाउँ हुँदैन थियो। सैकडौँ हुन्थे हेर्नुहोस्, भारी बोकेर आएका। राति उनीहरू गुन्द्रुक पकाउँथे, त्यो बास्ना आइसकेपछि म लिन पठाउँथेँ। त्यो पो हाम्रो क्लोजनेस हो त। म त अब फेरि भन्नुहुन्छ भने म त राजा महाराजासँग पढेको को छोराहरूसँग पढेको मान्छे हो
त्यही भएर त मैले अगाडि भने नि, तपाईँको यो अध्ययनको कुरालाई कोट्याउन लाग्यो भने लामो हुन्छ भन्नुको कारणै त्यही हो।
होइन। त्यस कारण मैले तपाईँलाई के भनेको भन्नुहुन्छ भने आज हामीहरूले सबै मिलेर जो जो चाहिन्छ देश बचाउन हामी सबै लिनुपर्छ। एउटा चोइटा चाहिन्छ भने त्यो पनि चाहिन्छ। हाम्रा अहिले जो धर्म परिवर्तन भएर अर्को धर्ममा गएका छन् तिनीहरू पनि हाम्रै हो, हाम्रै छोरा नातिबाट चाहिँ धर्म परिवर्तन भएको हो नि। तिनीहरू हाम्रो दुश्मन होइन, तिनीहरू पनि नेपाली नै हो। अब किन धर्म परिवर्तन गए, कसो गरे, त्यो एउटा लामो बहस हुन सक्छ, त्यतापट्टि नजाउँ। तर जे भयो भइगयो। अब त्यो चिज हामीहरूले धर्म परिवर्तन रोक्नुपर्छ। धर्म परिवर्तन त जातै गयो नि त, गयो कि गएन? हाम्रो पहिचानै गयो नि त। मेरो नाम भएको मेरै दिङलाली, हामी दिङलाली बस्ने भन्छौँ, भोजपुरको दिङलाको हामी बस्ने भएको हुनाले दिङलाली बस्नेतको हामी कहाँमा यहाँ यो गुन्डुमा जहाँ अहिले ओलीजी बसेका छन्, महेश त्यही त महेशको ठाउँ होइन, त्यहाँ हामीले पनि दिवाली गर्न जग्गा किनेर त्यहाँ हामी दिवाली बजाउँछौँ।
बसेका छैनन्, जहाँबाट पक्राउ परे भन्नुहोस् न।
त्यो दिङलाली समाज बस्ने समाजको के अरे संरक्षक मलाई बनाएको छ। हेर्नुहोस् अघि हामीहरू जो जो छौँ होइन, त्यो सबै एक ठाउँमा नमिलिकन हाम्रो समाज त एक हुँदो रहेछ र हामीले त्यो बनाउँदो रहेछौँ भनेदेखि हामीले नेपालीलाई भोलि यसरी धर्म परिवर्तन हुँदै गयौँ भने हामीले त्यसमा परिवर्तन ल्याएर त्यो रोक्ने काम त हाम्रो हो नि त। अब के अरे तपाईँको चाहिँ फुसफुस भएर चाहिँ माटो झर्न थालिसक्यो भनेदेखि त तलदेखि जग लगाउनु पर्यो कि परेन, दिवाल उठाउनु पर्यो कि परेन, त्यस्तो गर्ने गरेछ कि छैन गाउँघरमा?
पर्यो नि।
अनि त्यो कुरा हो। अघि यहाँ धेरै चिज छ, कसलाई चाहिन्छ कसलाई चाहिँदैन, त्यो जब त्यसमा छलफलमा कुरा हुन्छ। त्यसैले त सर्वपक्षीय भेला गर्नुहोस् भनेको। सर्वपक्षीय भेला गएपछि कोही पनि छुटेन। अहिलेसम्म जबदेखि बहुदल आयो, कहिले कङ्ग्रेस छुट्यो, कहिले एमाले छुट्यो, कहिले उसलाई गर्यो भनेर, कहिले मधेसे छुट्यो, कहिले पहाडे छुट्यो, कहिले जनजाति छुट्यो भनेर हामीले यो कराउन थालेको त यही बहुदल आएदेखिको त हो नि।
ए भनेपछि यो जुन जनमत प्राप्त यो सरकार छ, हामीसँग जनमत पाइएको छ, हामीसँग अधिकार छ भनेर आफ्नो मात्रै होमा लाग्नु पनि भएन। यो सरकार चाहे रासोपा, अरू साना शक्तिहरू, चाहे कङ्ग्रेस, एमाले, अहिलेको नेकपा भनौँ या अहिलेको नयाँ श्रम संस्कृति पार्टी छ, राप्रपा एकै सिट लिएर आएर समानुपातिकबाट आए पनि राप्रपा छँदैछ या राज संस्थाको अर्को पाटो छँदैछ, यी सबै एक ठाउँमा बस्न चाहिँ एकचोटि गोलमेच बस्नु चाहिँ आवश्यक छ।
हेर्नुहोस्, सरकार कुनै पार्टीले चल्दा, तर समाज त पार्टीले चल्दैन नि त।
चल्दैन।
है, हाम्रो 3 करोड नेपाली पार्टीले चलेको छैन नि, हाम्रो सभ्यता, आस्था र संस्कृतिले चलेको छ। यो 20 वर्ष हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि ठुलो प्रहार गरेको छ। यी आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई के अरे प्रगतिशील भन्नेहरूले गरेको छ। यी प्रगतिशील हुँदा हुँदा आफूलाई नै सिद्ध्याएका छन्। आज को सिद्धियो हेर्नु। त्यसकारण यो भोलि यहाँ हामीहरूले जनतालाई कसरी एक ढिक्का बनाएर राख्ने, त्यसको लागि यो संविधान संशोधन कसको लागि? संविधान बन्यो 3टा पार्टीको लागि, जनताको लागि पार्टी संविधान बनेको भए प्रधानमन्त्रीले निर्णय गर्ने, पैसा चाहिँ घुस खाएर सिङ्गापुरमा प्रधानमन्त्री बस्ने, एउटा चाहिँ थुनामा बस्ने, अनि जेल चाहिँ सचिव जाने, त्यसको लागि संविधान बनाएको हो। यी पार्टीको लागि संविधान देशको लागि चाहिएको, जनताको लागि चाहिएको, हाम्रो अस्तित्वको लागि चाहिएको। त्यो संविधान बनाउँदाखेरि हाम्रो के हो फाउन्डेसन? तपाईँले कहीँ घर बनाउनुहुन्छ भनेदेखि इन्जिनियरले के गर्छ? सोइल टेस्ट गर्छ, कस्तो किसिमको फाउन्डेसन हालौँ। अहिलेको त जमाना त्यो छ नि, पहिलेको जस्तो काठ गाड्ने त होइन नि त, अब त त्यो फाउन्डेसन छ। त्यो गर्नुहोस्। देश कसरी बचाउने हो त्यसको लागि संविधान चाहिएको, देशको लागि, जनताको लागि संविधान, जनताको लागि यो बहुदल आएर संविधान बनाएको भए आज 32 खरब हामीलाई ऋण लाग्थ्यो, आज हामी किन्न नपाउने हुन्थ्यौँ, खाडी देशमा गएर हामीले बौतारिनु पर्थ्यो। कसले गर्यो? यही संविधानले। त्यो चिज हामीले राज संस्थामा पाएनौँ भनेर सबैलाई बेकुफ बनायो, अनि चाहिँ हामीले यी फटाहरूलाई भोट हालेको हो नि त, हो कि होइन?
हो,
तिनीहरूको लागि भोट मागिदिएको पनि हो। त त्यो चिज देशको लागि गरिदिएको भए आज मोदीले 11, 12, 12 वर्षमा भारतलाई दुनियाँको अहिले टपमा पुर्याउन आँटिसक्यो। उही समाज, उही सभ्यता, उही के अरे कल्चर हो कि होइन, उही आस्था। फेरि हामी चाहिँ तिनीहरूको चाहिँ मूल हो, मूल चाहिँ फोहोर हुने अनि तल चाहिँ सफा हुने पनि त्यो पनि कहीँ सम्भव छ?
तल कसरी चक्लो भयो?
यति सानो सानो कुरामा पनि तपाईँहरूले ध्यान दिनु।
ठिक छ बस्ने सर।
यो मैले तपाईँहरूलाई सुनाएको, तपाईँहरू जसको हातमा अहिले हामीले सत्ता दिएको छ।
हामी अन्त्यमा पनि छौँ। अन्त्यमा केही कूटनीतिक र केही राजनीतिक र केही सूचना सहितको क्वेसन सोध्न खोजेँ मैले। भनेको अर्थ के सोध्न खोजेँ भन्ने बुझ्नुभयो।
रासपाको नेतृत्वको सरकार भनेको अर्थ युवाहरूले चुनेको पार्टी। रासपाका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दा त छँदैछ, राहदानीको मुद्दामा अदालत धाएर बस्नु परेको छ। वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने स्थितिको सिर्जना भएको छ। सम्भवतः चर्चामा सुनिए अनुसार, फेरि तपाईहरूले पाउने सूचना र हामीले पाउने फरक हुन्छ, डिपी अर्याल सभामुख बन्दैछन् भन्ने छ, होइन कतिपयले इन्दिरा राणालाई नै सभामुखमा अगाडि बढाउन पनि सकिन्छ भन्ने खालका कुराहरू पनि छ। कतिपयले के भन्छन् भने रवि लामिछानेलाई अब जेल हालिदिन्छन् र बालेनले रासोपा कब्जा गर्छन् भन्छन्। कतिपयले स्वर्णिमले रासोपा कब्जा गर्छन् भन्छन्। होइन, रवि र बालेन मिलेका छन्, यिनीहरू मिलेर अगाडि बढेका छन्, यो डिपीलाई लगेर उता लिएर लगेर थन्क्याइदिएपछि आनन्द हुन्छ भनेर पनि हो भन्छन्। अब कतिपयले फेरि त्यो डिपी र रवि दुइटैलाई थन्क्याइदिएपछि त पार्टी आफ्नो कब्जामा भयो, बालेनको हातमा गयो भनेर भन्छन्। के देख्नुहुन्छ, सभामुख को बन्ने हो, गणित कस्तो हुने हो? रासपाको राजनीति भनेको अर्थ त भताभुङ्ग हुन्छ भन्न खोजेको हो नि।
पार्टी कसले होइन होइन, त्यो तपाईँ सोच्नै पर्दैन, यो अर्कै जुग हो। अब षड्यन्त्रको युग चल्यो।
नितान्त भन्दा रासपाको अबको राजनीति के हुन्छ, रविको भविष्य के हुन्छ, जीवी राईहरू नेपाल आउने वातावरण बन्छ कि बन्दैन?
म बताइदिँदैछु,
ल कूटनीतिक जवाफ दिनुहोस् त्यसो भए।
सुन्नुहोस् न, जुन शक्ति क्रिएट भयो अहिले, जुन अहिले तपाईँलाई 52 लाखको चाहिँ तपाईँले युवा वर्गलाई दिएको हो, यो कसैले पनि भ्रममा नपर्नु कि यो रविलाई या स्वतन्त्र पार्टीलाई भोट दिएको हो, कसैले पनि भ्रममा नपर्नु कि यो बालेनलाई भोट दिएको हो, यो तपाईँ जेनेरेसनलाई दिएको हो।
युवा पुस्तालाई दिएको
जेनजी भनेको 5जना मान्छे जेनजी हुन्छ, त्यो त एउटा एज ग्रुप हो नि त।
हुँदैन।
मेरो घरमा हुन्छ, अर्को घरमा हुन्छ, सबैको घरमा हुन्छ है। त्यो त्यस्तै तपाईँहरू हामीलाई हामीले दियौँ। जहाँसम्म स्वर्णिमले के गर्छ, रवि अर्कोले के गर्छ भन्ने कुरा त्यो यहीँ देखिसक्यो, हो कि होइन? अहिले जुन शक्तिले अहिले देश हाँक्दैछन् या जुन शक्ति प्रयोग गरेर बालेनहरू अगाडि बढ्दैछन्, त्यसमा चाहिँ सहयोग गर्न सक्यो के अरे स्वर्णिमले भने त्यहाँ रहन्छ, नभए परिस्थितिले नै फ्यालिदिन्छ। जहाँसम्म रविको कुरा हो, अब सुन्नुहोस् राम्ररी, रविको कुरामा अस्ति यो मन्त्रीमण्डल बन्नुभन्दा पहिले एक दिन अगाडि सर्वोच्चमा उसको मुद्दाको के के वापस लिनेको जुन केस थियो, पेशी थियो, लगातार भइराखेको थियो, ती दुईटा जजले, डिभिजनल बेन्च भन्छ त्यसलाई क्या अरे, ती दुईटा जजहरूले आफूले नगरेर फुल बेन्चमा पठाइदियो, हो कि होइन?
हो।
प्रश्न के थियो? त्यो वापस लिन मिल्ने कि नमिल्ने? त्यो पक्कै पनि ती दुईटा न्यायाधीशलाई थाहा थिएन भन्न त मिल्दैन, नभए सर्वोच्चको न्यायाधीश कसरी भए? कहीँ यस्तो त होइन खाउँ भने दिनभरिको शिकार, नखाउँ भनेदेखि कान्छो बाबुको अनुहार भने जस्तो चाहिँ यो केसमा किन फुल बेन्च चाहियो? फुल बेन्च भनेपछि त्योभन्दा माथि हुँदैन, मैले बुझे अनुसार। र त्यसमा कुनै एउटा न्यायाधीशको या दुईटा न्यायाधीशको व्यक्तिगत विचार हुँदैन, त्यो सम्पूर्ण सर्वोच्चको हुन्छ। किन त्यहाँ पठायो होला, तपाईँहरू आफै अन्दाज गर्नुहोस्। अब यस्तो अवस्थाको रविले पार्टी कब्जा गर्ने, उसले लगाएर पार्टी कब्जा गरेर अर्को सभापति बनाएर बालेनलाई त्यो दिन गए। अगर त्यस्तो गरे भने जुन हालत शेरबहादुरको र आर्जुको थियो त्यही हालत हुन्छ। तपाईँहरूले नै गर्नुहुन्छ, तपाईँहरूले
अनि फेरि बालेनले कब्जा गर्यो भने के गर्नुहुन्छ? यी प्रधान न्यायाधीश हुनुहुन्न यति बेला,
त्यो चाहिँ तपाईँहरूले रोक्नुपर्छ।
कामु प्रधान न्यायाधीशले काम गर्ने हो
ए यी फोकटिया कुरा हो नि यस्ता, यी अरूलाई तपाईँलाई अब हेर्नुहोस्,
मानौ। अब उही त्यही त्यो दिनभरिको शिकार छ नि, त्यो शिकार खाइहाल्यो भने
होइन होइन होइन, तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू टिआरपीको लागि मात्रै नकुद्नुहोस्, तपाईँहरूको अझै जिन्दगी धेरै छ। मेरो त जिन्दगी कम छ, त्यस कारणले म नडराइकन भन्छु।
तपाईँहरूले अलिकता होस पुऱ्याएर गर्नुहोस्, बुद्धि पुऱ्याएर कुरा गर्नुहोस्। तपाईँहरूलाई अझै नेपाललाई तपाईँहरूको जरुरत छ। हेर्नुहोस्, अघि खेर नफाल्नुहोस् आफ्नो यो शक्तिलाई, एनर्जीलाई। त्यो जुन तपाईँ अहिले अघि के सोध्नु भएको थियो तपाईँले?
प्रधान न्यायाधीश हुनुहुन्न, काम आउँदै हुनुहुन्छ,
ए यो सुन्नुहोस् न, बिना केही त यहाँ परिवर्तन आएर तपाईँहरूलाई हामीले हात के अरे हस्तान्तरण भइसक्यो भनेदेखि अब कसले रोक्छ, कसले रोक्छ त्यो चाहिँ मलाई बताइदिनु नि।
रेलगाडी छुटिसक्यो, आउनेहरू आउँछन्, नआउनेहरू
सिधीको नि कुरा।
त्यही प्रचण्ड लाग्यो।
तपाईँहरूको हातमा छ, रविको हातमा छैन, प्रधान न्यायाधीशको हातमा छैन। तपाईँहरूलाई देश जिम्मा लगाएको छ, तपाईँहरूले चलाउन सक्नु भएन भने 6 हप्ता टिक्दैन यो सरकार। नो हनीमुन, हनीमुन मनाउने समय छैन।
डे टु डे एक्सनमा जानु परेको छ,
अनि अब भन्नु भनेदेखि अब हुन्छ कि हुँदैन। म त कहिलेकाहीँ मेरा साथीहरू जापानबाट फर्केर आउँथे र भन्थे, अरे यार श्याम, त्यहाँ त यति बिजी हुँदो रहेछ जापानमा कि केटीहरू त अन्डरवेयर पनि लगाउँदा रहन्छन् भनेर भन्दैछ। किनभने त्यो अन्डरवेयर खोल्ने पनि टाइम हुँदैन अरे। भनेपछि अब त्यस्तै नेपाल आउँदैछ, नडराउनुहोस्, परिवर्तनको युगमा छ।
परिवर्तनको युगमा छ। हवस् श्याम सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।